नक्कली पीडितहरू ठड्याएर गरेकालाई, ती नक्कली पीडित भनिएकालाई कारवाही हुन्छ भनेर थर्काएपछि अहिले पछिल्लो समय मैले सुनेको छु, सञ्चार माध्यममा हेरेको छु, त्यो गृहमन्त्रीको धम्कीपछि, संसदमाबाट दिएको धम्कीपछि तर्सिएर उनीहरू त घरतिर लागे रे।
होइन, त्यस्तो पनि होइन। कोही काहीँ नेपाली नागरिक कसैको धम्कीले तर्सिनु पर्दैन। तर के हो, कुनै पनि नक्कली प्रक्रियामा अघि बढ्न पाइँदैन। जस्तो भिजिट भिसा, अब यो देशको नियमले, संविधानले, कानुनले भिजिट भिसामा म 3 महिना घुमेर आउँछु भन्न मैले पाउँछु।
पाउनुहुन्छ।
अब गृहमन्त्रीले त्यहाँ रोस्टरमा बसेर आजबाट भिजिट भिसामा विदेश जान पाउँदैन भनेर बोल्न मिल्छ कि मिल्दैन थाहा छैन। मिल्दैन। किन मिल्दैन भने कानुनभन्दा माथि त गृहमन्त्री छैनन्। सुन्नुहोस् है, अब यो भिजिट भिसाको केसमा जसरी अहिले बढाएको छ, ल कुन गृहमन्त्रीदेखि भिजिट भिसामा विदेश कति गए त्यो डाटा निकाल्नु, त्यही भिजिट भिसा अनुसारको त्यो जिम्मेवारी र दायित्व त्यो गृहमन्त्री हो।
त्यसो भए एउटा कुरा।
तर त्यत्रो ठुलो केस काहीँ न काहीँ यति सानो ठाउँबाट मात्र भयो भन्ने कुरामा आम पब्लिक पत्याउनेवाला छैन।